सबैजनालाई जय मसीह।
जय मसीह।
अनि के गर्दै यो
भत्त कलाउँदै
भत्तालाई नि यसरी निफन्नु पर्छ?
निखाल्नु पर्छ नि, यस्तो भुस जान्छ अनि कुहिएको हुन्छ, कुहिएकोलाई टिप्नु पर्यो, फाल्नु पर्यो, नत्र भने त खाँदाखेरि भुसले अल्झाउँछ, भुट्न पर्यो, कुहिएको तितो हुन्छ नि त।
हो, यसरी नै जसरी भटमास केलाउनु पर्छ। केलाउनको लागि कुन के प्रयोग गर्नु पर्यो? अब
नाङ्लो, यो नाङ्लो।
यसलाई नाङ्लो हुन्छ, केलाउनलाई नाङ्लो प्रयोग गर्नु पर्यो। जसरी हाम्रो उहाँको मेरो दिदीको हातमा नाङ्लो छ, उहाँले भत्ता केलाउँदै हुनुहुन्छ, त्यसै गरेर तपाईँ र मलाई पनि नि येशू प्रभुले केलाउनुहुन्छ, उहाँको हातमा नाङ्लो छ भनेर नि मत्ती 3:12 लेखिएको छ क्या। उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलालाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ धनसारमा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ नदिप्ने आगोमा जलाउनु हुनेछ अरे। प्रियहरू, आज मेरो दिदीले भत्ता केलाउँदै हुनुहुन्छ, नचाहिने कुरालाई फ्याँक्दै हुनुहुन्छ, कुहिएका कुराहरूलाई टिप्दै हुनुहुन्छ र भत्ताहरूलाई चाहिँ एउटा भाँडोमा जम्मा पार्दै हुनुहुन्छ, ताकि यो भत्ता खान योग्यको बनोस्, यो भटमास चाहिँ खान योग्यको बनोस्, हामीले खान मिलोस् भनेर। त्यसै गरेर हाम्रो येशू प्रभुले पनि तपाईँ र मलाई नि निफन्ने नाङ्लो नि उहाँको हातमा छ अरे क्या। भनेको नि तपाईँ र म असल खराब व्यक्तिलाई छुट्याउनको निम्ति नि उहाँको निफन्ने नाङ्लो हातमा छ र उहाँले पुरै खलालाई सफा पार्नुहुनेछ। उहाँले जसरी भटमासलाई सफा गर्दै हुनुहुन्छ ताकि त्यो असल भटमासहरू जम्मा हुन सकोस् भनेर। अनि यो जति पनि यो भुसहरू छ, कुहिएकाहरू छन्, यसलाई फाल्नेछ, यो भुत्लाहरू छ होइन, यिनलाई चाहिँ आगोमा जलाइनेछ। त्यसै गरेर तपाईँ र ममा पनि यस्तो खराबी कुराहरू छ भने येशू प्रभुले निफन्दै हुनुहुन्छ, उहाँले केलाउँदै हुनुहुन्छ अनि केलाउनु हुनेछ र कहिले पनि ननिप्ने आगो भनेको नि आत्माको कुराहरू गर्दै हुनुहुन्छ। प्रियहरू, यदि तपाईँ र म पनि यो भत्ता मासलाई केलाउँदाखेरि एकातिर राम्रो एकातिर नराम्रो भए जसरी तपाईँ र म नि यो कुहिएको यो भुत्ला जस्तो नबनाऊ के, हामी चाहिँ असल बनाऊ, असल भट्टमास बनाऊ, ताकि हामी चाहिँ भाँडोमा बस्न सकौँ। परमेश्वरको अधीनतामा, परमेश्वरको वचनमा रहेर अगाडि बढौँ। त्यो अनन्त राज्यमा कहिल्यै पनि ननिप्ने आगोमा पर्नुभन्दा नि तपाईँ र म चाहिँ त्योबाट बच्नको निम्ति परमेश्वरको व्यवस्थालाई, वचनलाई पालन गरौँ, मनन गरौँ, घोषणा गरौँ र उहाँसँग हिँडौँ। नत्र भने एक दिन तपाईँ र मलाई पनि यसरी नै भटमास र नचाहिने कुरालाई निफने जसरी नै तपाईँ र मलाई पनि निफन्नु हुनेछ भनी बाइबलमा भनिएको छ। त्यसैले होसियार रहौँ विश्वासीहरू, तपाईँ र मेरो निम्ति चाहिँ यो वचन हो।